उदालगुडी जिल्ला अन्तर्गत आटेरीखाट खैराग्रेट गणेश मन्दिर प्राङ्गणमा श्री गणेशाय जन्म उत्सवको व्यापक प्रस्तुति। गणेश चतुर्दशीको उपलक्ष्यमा आटेरीखाट खैराग्रेट गणेश मन्दिर प्राङ्गणमा व्यापक प्रस्तुतिको साथ गणेश जन्म उत्सव पालन गरेका छन्।
ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा।
गणेश पूजाका सभापति कमल थापा, मूल सचिव चन्द्र भेटवालको नेतृत्व र गणेश मन्दिर समितिको समस्त सदस्यहरूको सहयोगमा यस कार्यक्रम सफल भएको हो भन्ने कुरा स्पष्ट पारेका छन् पूजा समितिका सभापतिले।
श्री श्री गणेश मन्दिरको आज महागणेश चौथीको महाउत्सवमा हाम्रा यहाँ सहित कमिटी, पूजा कमिटी सहित सम्पूर्ण भक्तहरूले एक चित्त एक ध्यान भएर आज गणेश देवको आज सबै व्रत लिएर भक्तहरू भएर यहाँ आज अति उत्तमसँगले यहाँ समाग्र भयो र समाप्त भयो। र अब हुँदैछ सन्ध्याकालमा हाम्रा अतिथिहरू पनि निम्ता गरेका धेरै टाढा टाढाबाट नि आउँदै हुनुहुन्छ र त्यस कारणले सम्पूर्ण यहाँका भक्तहरूलाई मेरो आह्वान र यसै गरी जमघट भएर सारा जग्गा विश्व हिन्दूको एउटा भगवानको जन्मदिनको लागि धेरै आग्रह बढुन् भन्दै म हाम्रा श्री बुढाथोकी प्रकाश भाइज्यूलाई उहाँलाई म धेरै धन्यवाद दिँदै।
प्रत्येक वर्ष वर्ष झैँ यसपालि पनि भव्यताका साथ श्री गणेश भगवानको पूजा गर्दै रात्रि सन्ध्याकालमा विभिन्न कार्यक्रम, कीर्तन, ज्ञानमाला जस्तो धार्मिक कार्य पनि मनाएका छन्। पूजा प्राङ्गणमा अन्य थुप्रै गाउँठाउँबाट भक्तहरूको उपस्थिति रहेको थियो भने आमन्त्रित अतिथि बीटीआर सञ्जित ताँती सँगसँगै राजाघाट भिसिडिसी अध्यक्ष माधव पण्डित, समाजसेवक जितेन शर्मा, समाजसेवक नवीन तिम्सिना सँगसँगै थुप्रै धार्मिक व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो।
सबका परिवार में सुख, शांति, समृद्धि विराजमान करे, प्रदान करे। सभी का मंगलमय हो।
ठिक रात्रिकालीन मुख्य आकर्षण कलाकार सुरज सापकोटाले मिठा मिठा भजन कीर्तन गाएर भक्तहरूलाई भक्ति रसमा मन्त्रमुग्ध बनाएका थिए।
श्री श्री गणेशाय नमः। हामी उदालगुडी जिल्ला अन्तर्गत भारत भुटान र सीमान्तवर्ती यो हाम्रो आटेरीखाट खैराग्रेट गाउँ। आज हाम्रो यहाँ 42तम श्री श्री गणेश चतुर्दशी महोत्सव तथा वार्षिक पूजा आयोजन चलिरहेको छ भव्य रूपले। र यस पूजा हामीले अब जान्दैखेरि अब हाम्रा बाजेहरूले नि भनौँ, हजुरबाहरूले नि भनौँ वा हाम्रा भन्दा अघि पिँढीहरूले नि यहाँ मनाएर आइराख्नु भएको थियो। र आज गर्दै गर्दै भन्दै लाँदाखेरि 42 वर्ष पुगेछ। र हामीले यो कार्यक्रममा स्थानीय हाम्रा जतिजना पनि अब विशिष्ट समाजसेवक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई निम्ताएका छौँ। र कतिजना अतिथिहरू इतिमध्ये आइपुग्नुभयो र कतिजना आउन बाँकी नै छ। र हामीले यहाँ हाम्रो स्थानीय एमसिएलए तथा इएम हाम्रा कोक्राझारका सञ्जित ताँती सरलाई पनि हामीले निम्ताएका छौँ। र उहाँले भने मुताबिक उहाँ लगभग 7 बजी या 7:30 बजीतिर यहाँ हामी बिच आइपुग्नुहुन्छ भनेर भन्नुभएको छ।
हाम्रो यहाँ अघिबाटै एउटा परम्परा चलिरहेको थियो के भने हामी यहाँ जति पनि एउटा बृहत अञ्चल हो हाम्रो, विशेष गरी हाम्रो गोर्खा समाजको एउटा यहाँ बृहत अञ्चल हो र यहाँ धेरै मन्दिर कमिटी अथवा कीर्तन कमिटीहरू हुनुहुन्छ, हाम्रो छिमेकी कमिटी भनौँ वा छेउछाउका कमिटीहरू भनौँ। र हाम्रो यहाँ एउटा अघिबाटै परम्परा एउटा चलिआइरहेको छ। भनौँ अब हाम्रो यहाँ गणेश मन्दिर छ, यहाँभन्दा मोटामोटी अब 1.5 किलोमिटर 2 किलोमिटर यता दक्षिणतिर अब राधाकृष्ण मन्दिर छ, वा उत्तरपट्टि राम मन्दिर छ, यता 2 नम्बर रजागढमा शिव मन्दिर छ र आफ्नो आफ्नो कमिटी छ र आफ्नो आफ्नो मन्दिरमा जतिखेर आफ्नो वार्षिक पूजा हुन्छ, एउटा कमिटी वा त्यो कमिटीसँग अरू अरू कमिटी आएर सहाय सहयोग गर्ने यो नीति हाम्रो अगाडि बढेको छ। र उहाँहरू यो जुन चाहिँ हाम्रो सन्ध्या बेलामा कीर्तन भजनको एउटा प्रस्तुति पनि हामीले आरम्भ गरेका छौँ र उहाँहरू अब विभिन्न भनौँ कमिटीहरूबाट वा विभिन्न मन्दिर समितिहरूबाट आउनुहुन्छ र यहाँ कीर्तन परिवेशन हुन्छ। र साथसाथै यसपालि हामीले एउटा अलिक छुट्टै मुख्य आकर्षणको लागि हामीले हामीहरूका यहाँ भनौँ भोलाझार निवासी भाइ एकजना उदयमान कण्ठ भएका सुरज सापकोटा भाइलाई निम्त्याएका छौँ। उहाँको स्वरले साँच्चै भनौँ भने हामीहरू धेरै नै मन्त्रमुग्ध हुने गर्छौँ र उहाँलाई यसपालि हामीले विशेष एउटा इन्भिटेसन दिएर उहाँको टोलीलाई हामीले बोलाएका छौँ र उहाँहरू रात्रि 9 बजीतिर आएर आफ्नो भजन कीर्तन जति जे हुन्छ हामीहरू बिच पस्किनुहुन्छ।
त्यसरी यो आटेरीखाट खैरागिरानको गणेश मन्दिरमा मलाई धेरै खुसी लागेको छ। यस्तो उत्सव हामीहरूले साँच्चै भनौँ भने अन्तको पनि गणेश मन्दिरमा हामीले देखेको पनि छैन र अहिले यत्रो 30-40 वर्ष 42 वर्ष भयो होला हामीहरूको यहाँ गर्न थालेको र अहिले पनि हामीहरू सबै हाम्रा साथीभाइ छोराछोरी सबैमा भएर हामीहरूले धेरै राम्रो गऱ्यौँ होला, धेरै खुसी।
उदलगुडीबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.